अलिकति प्याजलाई एड गरेँ। अब मैले सब्जीलाई एड गरेँ। आलुलाई पनि एड गरेँ। अदुवा, लसुन अनि जिरा धनियाँको पेस्ट राखेँ। मिडियम हिटको आगो बनाएर 3-4 मिनट पकाउने छोपेर।
नमस्ते, welcome back again. म फेरि आएको छु आन्टीकोमा, पोखरादेखि फेरि अलि अस्ति आएको काठमाडौँ। आज चाहिँ हामीहरू खाना खाँदैछौँ। अब आन्टीले चाहिँ के बनाउनु भएको छ भने बफ मासु, तरकारी अनि अन्डा अनि अचार, आन्टीले बनाउनु भएको मुलाको अचार। अनि मैले चाहिँ यहाँ सानो डल्ले खुर्सानी नि लिएछु, यो फर्मेन्टेडवाला अस्ति नै बनाउनु भएको थियो नि, त्यही अचार। अनि यहाँ सलादहरू छ, दाल। अब हामी खान्छौँ।
ल, अब खाऊँ न त अब।
ल, खाऊँ आन्टी। दाल हालेर खानु। ल, मैले दाल धेरै खान्न। काउली र आलुको तरकारी। दाल घिउमा झान्नु भएको होइन? महँगो मसला।
अनि जम्मैले झानेको हो क्या? दाल मैले जम्मै झान्नु कि तिमीले।
मिठो भएछ। अनि त्यो खाना चाहिँ मिठो बनाउनुहुन्छ।
त्यही भएर जहिले खाना आउँछु।
त्यही भएर जहिले पनि खाना आउँछु म। त्यही भएर जहिले पनि आन्टीले बनाउनुहुन्छ। आन्टी गणेश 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 भगवान् जस्तो हुने होइन? मेरो साइली आन्टी, कान्छी आन्टी, मेरो मम्मीको बहिनीहरू।
मुकबाङ गर्दा गर्दै गणेश भगवान् जस्तो।
सबै गणेश भगवान् जस्तो हुन लागिसक्यो मोटाएर। मैले भात धेरै खान्न, त्यही भएर सानो भात खाएको। गाजर नि खान्न। अलिअलि खानु लाग्यो गाजर। ल। दाल खानु न दिदी। दालहरू खानु आन्टी। मिस्टै खानुहुन्छ।
तरकारी ग्रेभी।
मिठो हुन्छ मासु पनि। पहिला मलाई यो बफ, आलु बफ मनै पर्थेन।
खान्थ्यो भने पहिला त।
सिउडी मात्रै खान्थ्यो, आजकल चाहिँ मिठो हुन्छ। खाइसक्नु लाग्यो, अब अन्डा मात्रै बाँकी छ।
मिठो छ।
मेरो सक्यो। आन्टीहरू पनि खाइसक्नु लाग्नुभएछ।
धेरै भयो।
धेरै भयो हजुरलाई? ए, अगाउनु भयो आन्टी? खानु भयो।
जाँच पनि खसालो।
भिडियो एन्ड गरिदिउँ। गाइज, हामीले खाइसक्यौँ, मान्छेहरूले पनि खाइसक्न लाग्नुभयो। आजको भिडियो चाहिँ यही एन्ड गर्छौँ। अब अर्को भ्लगमा, ए, अर्को भिडियोमा फेरि अर्को नयाँ रेसिपी लिएर आउनुहुन्छ आन्टीले। अर्को फेरि नयाँ नयाँ भिडियो गर्दै आउनेछौँ। सो आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छौँ। See you in next video. Bye.